Welcome to Namawar. So hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell.
Bell.
2 weeks भएछ।
के आरती, how to pronounce that?
Sabar Ishq.
Sabar e Ishq, okay?
Sabar.
So guys, आज फेरि पनि हामी हाम्रो नवाज दाइको गीत लिएर आएका छौँ है। कस्तो एक्साइटेड हुन्छ नवाज आउँछ भन्नुहुन्छ। गाइज, आज फेरि पनि हामी नयाँ रियाक्सन भिडियो लिएर आइसकेका छौँ।
रियाक्सन खोज्छ आज
हाम्रो नवाज अन्सारी दाजुको गीतको बोल रहेको छ सबर ए इश्क।
दाइकोमा। ए ओहो आहा,
यो हामीले पुरै कति दिन भयो,
Official music video directed by Cruise Shots.
2 weeks भएछ, तर हामीले हेरेको छैनौँ है, सुनेको पनि छैन।
Cruise.
केही पनि हेरेको छैन है।
So guys, कस्तो राम्रो नाम है, सबर ए
ढिलो नगरिकन
इस सबरे।
इश्क।
सबरे।
ल है, त्यस्तै त्यस्तै गीत होला जस्तो। ल ल। So guys,
ए गाइस, ढिला नगरिकन let's get into the video.
ढिलो नगरिकन let's get into the video. Wardrobe.
I
Uhu.
ओरे बाबा,
Cruise Shots.
अरे
तेरो बेहुली जस्तै सबर ए इश्क।
And that's my walls sorry.
Nawaz Ansari.
कति राम्री राम्री पाउँछ केटीहरू।
ओहो, प्रिटी हो।
ओए, म त
देखाउँदिन मेरो फिलिङ्स जहीँ पनि गर्छन् मान्छेले जज। लाग्ने गर्थ्यो मलाई यो कुनै कमजोरी होइन यो फर्ज। व्यक्त गर्न सक्नु गर्नु इजहार मेरो शायरी अर्ज। लाग्छ कुदरतलाई पनि थियो हर्ष तिमीलाई धरती पठाउन अप्सरा त स्वर्गमा हुन्छ।
कता भन्दा
मोहब्बत गर्नेहरूमा मेरो नाम गरिदिनु दर्ज अब हुँदैन सब्र। म हराइरहेको हुन्छु अर्कै संसारमा तिम्रो नै असर अनि स्लो मोसनमा प्ले हुन थाल्छ तिम्रो आँखाको हेराइ त्यो कातिल नजर कहाँबाट के भइसक्यो हसर।
कुन सेडमा भनेको? आमामामा,
तिमीलाई पाउनलाई छाड्दिन कुनै नि कसर।
हल्का ल्याभेन्डर टाइपको
यो जीवनको सफर लामो होस् छोटो होस् गर्नु छ तिमीसँग बसर। बर्दासीको काबिल छैन कसैको दखल अन्दाजी मैले एकचोटि देखेको सकल भुल्दिन कहिले नि जिउनलाई सिकेको भर्खर भर्खर तर मार्नमा अब्बल पहिलेदेखि गुस्ताखी माफ मेरो मायालाई दुश्मन छन् बजारमा धेरै नै चेतना भया प्रश्न हो सबैलाई खबर।
शरीर न
तिम्रो सुन्दरताको तारिफ गर्न उर्दू अल्फाजहरूको सहारा लिन म बाध्य।
के हो?
यतिले पुग्दैन म अर्को 16 बार लेख्छु समर्पण गरे यो काव्य। मेरो त भाग्य साक्षात देवीको आगमन आज्ञा लिन चाहन्छु मेरो हस्पिटालिटी तिम्रो रक्षा मेरो कर्तव्य। That's Nawaz Ansari मैले बोले सबै सत्य। It's pitch black dark outside me, you and Hennessy. तिमीलाई अप्सन र चोइसहरू धेरै छ। Still I wish and I pray that you'd rather be me.
कति सुहागो हो त्यो।
मेरो मनको appeal I can kneel down if that has any meaning. एक स्पर्श तिमी सिमट लाजले म तिम्रो माथि तिम्रो आँखा चाहिँ सिलिङमा बिजुली जिस्ममा सासको तापक्रम धिमेमा ओठले लेखिदिन्छु कविता तिमीमा।
ला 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 ला,
ढोकामा पानी ढोकाबाटै छिरे म प्यासी म ढोकामै कुरिराख्न पनि राजी म। तिम्रो मन्जुरी छ भने कोही चाहिँदैन खाजै यहाँ तिम्रो चित्र कोर्न सक्छु अन्दाजीमा सम्झेर हेर 2 सेकेन्डमै हाजिर म। कति सोच्दाहरू गरेपछि तिमी जस्तो मान्छेलाई पाए त्यो हो कि होइन भन्ने कुरा नि थाहै छैन मलाई। देऊ मलाई some kind of clue or assurance. म योद्धामा मायामा घायल तिमी फ्लोरेन्स नाइटिङ्गेल मेरो लाइफ लाइन अड्किरहेछ तिमीमा। I'm not dying but without you I might.
कस्तो सिरिङ सिरिङ हो।
Maybe I'm wrong but तिमी right सोच आफै तिमी conscious mind. Open up your mind, let me read your mind. कुनै doubt छ भने let me redesign thoughts. This is not about trust.
कुनै डाउट छ भने let me redesign.
Maybe हल्का फुल्का थियो lust तर 95% of time was L-O-V-E. गाढा कलर इन्तजार मन मान्दैन करके चुनरिया तिमीलाई लेखेको हो। तिमी प्रेरणा थियो तिमी साधना थियो मेरो कामना हो।
ए भगवान्,
मेरो निन्द्रा उडाइदिने कालो सायाहरूको सामना हो।
चुनरिया
तिमी सपना हो तिमी नभएपछि नहुने। It's pitch black dark outside me, you and Hennessy.
रौसीको बोतल।
सक्यो
म्युजिक सुन्नु, म्युजिक
म्युजिक होइन।
प्रिटी हो यार।
त्यार त मोडल ह।
ल ल, आइ
ओ
निकाल द चुनरिया।
सुहाग रात। ओए,
ओ
के इमेजिनेसन हो?
नेसन रहेछ क्या यो।
झन् घुँघट भन्न लागेको त।
ए
यार, दाजु यार, लास्ट में जाके मुड बिगाड़ दिया।
इतना रोमान्टिक रोमान्टिक। नो वर्ड्स गाइजहरू।
तिमी मेरो माथि, तिम्रो आँखा चाहिँ सिलिङमा रे।
ओइ, के हो क झन् के रे के रे?
त्यो क्या यो नवाज दाइले चाहिँ के कस्तो सिडक्टिभ पारामा लेख्नुहुन्छ क्या है।
स्वर स्वर।
Oh my God.
अनि के रे ढलेर।
सोरेर सोरेर।
म ढल्छु म। अनि के
अनि के उसको त्यो
अरू टाइटल अनुसारको बिट र अनि म्युजिक सेलेक्ट गरेको त दाइले यस्तो दामी।
अनि त्यो लास्टको पार्ट कस्तो मजा आएको।
त्यही भएर त सुहाग रातै दिएको त। अनि घुँघट उठाउनु
दाइले त्यही भएर त रक्सी समात्दै बस्नु हुँदो रहेछ क्या फर्स्टदेखि
है। जाँडको तालमा केटी देख्दो रहेछ। हो, I got it.
होला होला होला।
सुरुमा त कस्तो दामीले भन्नुभएको थियो नि त, एकदम सिम्पल तरिकाले।
बिचमा त
पछि त
लेभल अप लेभल अप हुँदै गएको क्या।
कस्तो रमाइलो।
छि।
कहाँ छि संसार।
त्यो कमेन्टमा रानीहरू भन्छ।
Oh my
कसले हामीलाई कमेन्टमा रारी भन्यो? तिमीहरूलाई गएर सिकाइदिनु राम्रोसँग लेख्नलाई होइन, आरए आरआई होइन।
आरे आरआई रे।
रानी लेख्न खोजेको त्यसले।
त्यही त नि हो कि रानी रानी।
रानीबाट मलाई एउटा कुरा याद आयो, साह्रै हल्ला भयो गाइज, म यस्तो सरी। अनि एकदम एक्साइटेड भयो कि होइन।
त्यो डुबी गयो क्या म्युजिक भिडियोमा।
अस्ति त बिग फ्यान बिग फ्यान दाइ भनेर त्यस्तो खालको गीतहरू सुनिराखेको नि, टक्क लभ सङ सुन्दाखेरि एकदमै रमाइलो लाग्यो। अनि त्यो एउटा सिन थियो नि, टक्क दिदी चाहिँ ठ्याक्क दिदी साथी
साथी
कुर्सीमा होइन, जो नि दिदी भन्न आउँथ्यो त पहिला त नि, यस्तो आफ्नो उमेर सम्झिन्थ्यो। अनि त्यहाँबाट अनि फेरि ठ्याक्क कुर्सीमा बसेको यस्तो फिगर पनि क्या मिठो। अनि तल दाइ यसरी बसेको छ नि, केटीहरूलाई ट्रिट गर्ने त्यसरी हो क्या, सिक्नुहोस् के।
त्यो त्यही भनिरहनु त निल डाउन भनेर।
If तपाईँले यो चाहिँ दुवै साइडतिर काम गर्छ है।
Oh my God.
इफ तपाईँलाई राजा बन्न छ भने तपाईँको बुढीलाई रानी जसरी राख्नुहोस् के। अनि इफ तपाईँलाई रानी भएर जिउन मन छ भने आफ्नो बुढालाई राजा जसरी ट्रिट गर्नुपर्छ कि। राजाको बुढी रानी हुने हो नि त, नोकरको बुढी त नोकरानी हुन्छ।
आमामा, वाह, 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 दाइको सायरी
हो कि होइन? सबर ए इश्क हो के।
ल कोही नभएको खरानी हुन्छ।
हो, अनि रानी राजाले अनि आफ्नो रानीलाई पनि त्यसरी ट्रिट गर्नु कस्तो, मलाई चाहिँ त्यो भाइब आएको के, राजा रानी टाइप्स क्रेजी भएको दाइ चाहिँ लभमा।
त्यो भने त 5% चाहिँ लस्ट थियो, अनि बाँकी चाहिँ LOVE भन्थ्यो नि त, 95% चाहिँ वा नाइस लिरिक्स। याद भएको चाहिँ यति यतिकै यो चाहिँ। अनि एउटा चाहिँ उसकै
अनि चुनरी भन्नेवाला अलिकति हिन्दी, अनि दाइले चाहिँ उर्दू मिसाउनु भएको छ एकदम मजाले है।
अँ के हो त्यो होइन, त्यही उर्दू अँ त्यही उर्दू भनेर उस याद आयो के अरे, जब दुईजना छ राजी तब किन चाहियो काजी छ नि त, त्यो पनि भन्थ्यो नि त।
हो, समथिङ न्यू। काजी। कुबुल है कुबुल है।
नाइस वान, कस्तो मजा आएको कि त्यो। अञ्जनाले भने जस्तो गीत चाहिँ फर्स्ट, यसले भने जस्तो फर्स्टमा चाहिँ एकदमै के फकाए जस्तो टाइप के, फकाए जस्तो टाइप, अनि पछि पछि गीत चाहिँ level up level up level up हुँदैछ।
मान्यो नि त केटी।
अनि के गीत चाहिँ जब झन् लेभल अप लेभल अप हुँदै गयो क्या, अनि तर फेरि दाइले त्यो एकदम नराम्रो पारामा भन्नु भएन नि, एकदम
यस्तो नराम्रो भन्नु मिल्दैन कि यसलाई त। Oh my
एकदम स्विटली, एकदम सिडक्टिभ पारामा होइन घुमाएर।
यसरी भन्यो भने त जो पनि मान्छ के।
लुक, हामी ब्लस गर्दैछौँ, मक्ख हुँदैछौँ।
अनि यहाँ यही दुई जग्गा हाँस्दा हाँस्दा।
ओके, कस्तो मजाले के त्यो। अनि दाइले चाहिँ कहिले पनि जस्तो कि अब हामीले जहिले पनि भात खाँदा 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 झ्याउ लाग्छ, भात खाँदा खाँदा झ्याउ, समटाइम्स त झ्याउ लाग्छ नि त, अनि अर्को चिज खान पर्छ।
नो।
अनि त्यस्तै हेर न गीतहरू, ओ my God, कहिले बोर हुन दिनुहुन्न कि, सधैँ नयाँ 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 फ्लेभर गीतमा।
भन्न खोजेको त यस्तो पो रहेछ।
कति स्लो।
बुझ्न, लङ कटमा बोल्ने बानी छ कि गाइस मेरो चाहिँ। त्यही हो, गीत चाहिँ एकदम मजा लाग्यो। अनि
मलाई त साह्रै त्यो एउटा उस सिन थियो नि झन्, ठ्याक्क केटी चाहिँ अगाडि उभिएको नि, दाइको टाउको यहाँ ट्याक्क।
त्यो नि पछि त्यो केटीलाई झन् हग गरेको थिएँ पछाडिबाट दाइले।
ए, मलाई नगर।
कस्तो राम्रो देखेको के।
त्यही बेलाको कुरा गर्दै के।
त्यति बेला त्यस्तो
ठ्याक्क पछाडिबाट लाइटिङ अनि ठ्याक्क दाइको टाउको यहाँ थियो नि त, टक्क यस्तो गर्दा, अनि हाइट पनि कस्तो मिलेको।
ठ्याक्क त्यो अन्त त्यो भने नि एकदमै कस्तो स्विट।
But sexy.
Sweet but त्यस्तै के।
सिडक्टिभ।
सिडक्टिभ हट।
दाइले फेरि जस्तो गीत भयो भने this is Nawaz Ansari भन्ने फेरि छोड्नु जस्ट
के? ए, भाँडाहरू पनि भनिदिन्छ क्या दाइले?
भन्नुहुन्छ, भन्नुहुन्छ।
भन्छु नि, जेमा पनि भन्छु नि दाइले।
हो दाइ, हामीले चिनी खाम।
जस यो एल्बम चाहिँ यो एल्बम चाहिँ जस फुल अन धमाका रहेछ क्या सबै
कमेन्ट गरिदिनु दाइ अनि।
सब थरी थरीको के, एभ्री कलर।
गीतहरू क्या। त्यही हो guys, we really enjoyed.
आफ्नै गीत बिर्सिन्छ कि बिर्सिन्न होला है?
अरू के भन्न छ?
अँ त नि, कति धेरै दाइको
कति धेरै।
दाइ, तपाईँले गीत बिर्सिनु चाहिँ बिर्सिनु ल, कमेन्ट गर्ने मन भयो भने चाहिँ कमेन्ट गर्नु।
गीत त है।
भाका अरे के फेरि भन्नाले यस्तो टाइपको थियो यो गीत भनेर बिर्सिन्छ कि बिर्सिन्न होला।
उसके तैँले अनि जे होस् जुनै गीतमा पनि के केटीलाई डिस्क्राइब गर्ने तरिका के
त्यो अरू ऱ्यापर
वुमनहुड।
कस्तो राम्रोसँग रेस्पेक्ट गर्नुहुन्छ क्या है।
गीत गाउने सिङ्गरहरूले नि
अरूले के भन्छ, अरूले तिम्रो छिनेको कम्मर रे, बडीकै कुराहरू गर्छ नि त, आँखा यस्तो, आँखासम्म त ठिकै भयो, त कम्मर, चाक, बुब्स, त्यस्तो टाइपको कुराहरू मात्रै धेरै जस्तो सुनिन्छ, सेक्सी देखिन्छ, त्यस्तो टाइपको कुराहरू मात्रै सुनिन्छ धेरै जस्तो, not every one. तर दाइको चाहिँ फेरि अर्कै स्वर्गको अप्सरा रे, दाइको त यहाँ स्वर्गको अप्सरा रे। अनि
तरिकै छुट्टै क्या ल भयो।
त्यही हो, द लास्टमा चाहिँ जे होस् यस्तो कस्तो राम्रो हुँदै थियो, अनि लास्टमा चाहिँ सबै दाईको इमेजिनेसन रहेछ, ड्रिम रहेछ भनौँ न, या फिर केही पाउनै नसक्ने केटीलाई नै भन्नुको कि के हो आफ्नो।
अब चाहिँ एक्सप्लेन।
पार्ट टू भन्ने के।
त्यही हो guys, we really enjoy this song, एकदम मजा आयो यो गीत सुनेर चाहिँ। तपाईँहरूले सुन्नुभएको छैन भने प्लिज गएर सुन्नुहोस्।
सलिड।
See you guys in our next
Next video.
गाढा कलर इन्तजार मन मान्दैन करके चुनरिया तिमीलाई लेखेको हो, तिमी प्रेरणा थियौ, तिमी साधना थियौ मेरो कामना।